हामीले बिरामीलाई समय समयमा ब्लड उपलब्ध गराइरहनुपर्छ, त्यो पनि फ्रेस ब्लड जो चाहिँ तत्काल डोनरबाट मात्रै सम्भव हुन्छ। हाल आएर हामीलाई यो उपचार गराउन अलिक कठिन भइरहेछ, किनभने ब्लड उपलब्ध हुन निकै गाह्रो परिरहेछ। डोनर खोज्नुपर्ने, डोनरलाई ब्लड ब्याङ्कसम्म आउनलाई जटिल छ। तसर्थ कैयौँ बिरामीहरूले यहाँनिर ब्लड नभएकै कारणले मृत्युसम्म अँगाल्न पर्ने परिस्थिति देखिन्छ।
यो निषेधाज्ञा भएदेखि चाहिँ फेरि अप्ठ्यारो भयो। धेरै जस्तो मोबाइल क्याम्पहरू पनि सबै क्यान्सल भएर अर्को रिटर्न ब्लडबाट पनि हामीले केही म्यानेज गरिरहेछौँ। अहिले स्टकमा भन्नुपर्दाखेरि हाम्रो स्टक नै छैन भने पनि हुन्छ। इमर्जेन्सी अपरेसन्सहरू जस्तो होइन, मुटुको अपरेसन, अरू चाहिँ इमर्जेन्सी केसेसहरूको लागि र जस्तो रेगुलर ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने जस्तो थ्यालेसेमिकहरू अनि हेमोफिलिकहरूलाई नै डिमान्ड बढी भइरहेको छ, तर त्यो फुलफिल गर्न नि गाह्रो भइरहेको छ।
यसलाई व्यवस्थित कसरी गर्ने भन्ने बारेमा चाहिँ सुरुमै चाहिँ हामी छलफल गर्नुपर्ने हो। यो पार्टमा चाहिँ छलफल नगरेको अवस्थाले गर्दाखेरि चाहिँ अहिले यो भयावहको अवस्थामा चाहिँ यहाँ चाहिँ समस्या चाहिँ देखिरहेको हो।
यो अहिले यस्तो लकडाउनले चाहिँ यो रक्तदान कार्यक्रममा यतिको प्रभाव पर्ला भनेर हामीले त्यति चाहिँ अनुमान लगाएको थिएनौँ। सबैले लोकल एरियामा लोकल पर्सनहरूलाई टार्गेट गरेर गर्यो भने जहाँसम्म यो रगतको अभाव हुँदैन।